नमस्ते, म क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटी सचिव, यहाँ हाम्रो दार्जिलिङ आञ्चलिक कमिटी सभापति कृष्णवीर राई र आज दार्जिलिङ आञ्चलिक कमिटीको एउटा सभा यहाँनिर सोनादा पार्टी कार्यालयमा बस्यौँ कृष्णवीर राईको अध्यक्षतामा। र आजको आञ्चलिक कमिटी दार्जिलिङ आञ्चलिक कमिटीको सभामा धेरैवटा प्रस्तावहरू ग्रहण गरेका छौँ। सर्वप्रथम हामीले नवगठित पश्चिम बङ्गालको सरकार, जुन क्रूर ममताको क्रूर सरकार, अत्याचारी सरकारको विरुद्धमा जनताले जुन प्रकारले भोट दिएर भारी मात्रामा विजय गराए, त्यसको लागि सम्पूर्ण जनता बङ्गालवासीलाई सबैलाई धन्यवाद पनि दिन्छौँ। किनभने हामी यस्तो राजतन्त्रभन्दा पनि डरलाग्दो कुशासनमा बसेका थियौँ र अब हामी केही सास फेर्ने अवस्था आएको महसुस गर्दछौँ। र यो नवगठित सरकारले दार्जिलिङ तराई डुवर्सका र यहाँ गोर्खाको दीर्घकालीन समस्या समाधानहरू पनि हुन्छ भन्ने ठुलो आशा राखेका छौँ हामीले। यहाँको समस्या, बेकारी समस्या, यहाँनिरको घोटालाबाज, यहाँको अन्य समस्याहरू, अब सम्पूर्ण समस्याहरू यति बेसी समस्याहरू यहाँ छ, यो समस्याहरूलाई चाहिँ समाधान हुन्छ भन्ने हामीले ठुलो आशा राखेका छौँ। र यसमा हामीले एउटा अर्को लिएको छौँ, अब आजभन्दा अगाडि जति बित्यो यसमा चाहिँ के के कति भए त्यसमा लिएर हामीले दार्जिलिङ आञ्चलिक कमिटीले प्रत्येक पञ्चायत र बिडिओलाई पनि डेपुटेसन दिने एउटा हामीले आजको सभामा निर्णय लिएका छौँ। त्यो प्रत्येक पञ्चायतमा कति के भए त्यहाँनिर आरटिआई गरेर हुन्छ कि कसरी हुन्छ र कहाँ कहाँ काम भयो भएन, जनताले पाए पाएनन् र अब आउँदो सरकारले चाहिँ यस्तो न्याय विरुद्ध नहोस्, सबै जनताले एक छत्त हिसाबमा साम्य हिसाबमा सबले एक छत्त हिसाबमा काम गर्नु पाओस् भन्ने एउटा हामीले यहाँनिर डेपुटेसन दिएर जानकारी गराउनेछौँ। र अर्को कुरा, हामीले दार्जिलिङ आञ्चलिक कमिटीद्वारा हामी हाम्रा एमएलएलाई जब हामीले एमएलए पठाइसकेको छौँ यहाँबाट, यो चियाबारीको विषयहरू लिएर सबै थुप्रै विषयहरू लिएर चाहिँ पर्जापट्टा, चियाबारीको पर्जापट्टा, न्यूनतम रोज सरकारले जुन एउटा के भन्छन् त्यसलाई कम्तीमा सरकारको नियमअनुसार कम्तीमा ठिकैको रोजमा राखेर रोज दिने प्रत्येक व्यवस्था, न्यूनतम रोजगारी र विभिन्न मागहरू लिएर चाहिँ हामी सरकारलाई अहिलेको सरकारलाई विभिन्न माग लिएर स्मारक पत्र बुझाउने, हामी एमएलए दुवै एमएलएलाई बुझाउने आजको सभामा निर्णय लियो। र विशेष गरेर जुन भ्रष्टाचारी सरकारलाई उछिटाएको छौँ, यसमा चाहिँ अब हामी स्वराजनीतिक हुन्छ भन्ने आशा राखेका छौँ। र मेरोबाट पनि यहाँ हाम्रो सभापति कमरेड कृष्णवीर राईले अलिकति राखिदिनु हुनेछ।
नमस्कार। विशेष गरेर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीको सभा हाम्रो क्षेत्रीय पार्टी कार्यालय सोनादा बजारमा आज सम्पन्न गर्यौँ है। र आजको सभामा हामीले धेरै प्रस्तावहरू ग्रहण गरेका छौँ। हाम्रो सचिवले तपाईँहरूलाई जानकारी गराए है। र विशेष कुरो के भने जो बङ्गाल सरकार नवगठित बङ्गाल सरकार छ, उहाँहरूलाई हामी हार्दिक बधाई साथै शुभकामना जनाउँदछौँ। र कुरो के भने तृणमूल सरकारको क्रूर शासनलाई पराजय गरेर जनताहरूले जुन बहुमत दिएर व्यापक मतले उहाँहरूलाई स्थानमा पुर्याए र निश्चय नै उहाँहरूले जनताको अभिलाषा, इच्छा र आवश्यकताहरूलाई पुरा गर्नुहुनेछ भन्ने हामी आशा राख्छौँ। र हाम्रो क्षेत्रमा विशेष गरेर पहाडी क्षेत्रमा, जिटिए क्षेत्रमा पनि धेरै यस्ता अवैध कामहरू भएको छ, भ्रष्टाचार भएको छ, यसको पनि खोजबिन निश्चय नै गर्नुहुनेछ भन्ने हामी आशा साँचेका छौँ। र अर्को कुरो के भने जुन गोर्खाहरूको दीर्घकालीन माग छ, त्यो दीर्घकालीन मागलाई पनि सरकारले मध्यनजर राख्दै अब त डबल इन्जिन सरकार भयो होइन, र त्यसले गर्दाखेरि उहाँहरूलाई यो हाम्रो मागलाई पनि समाधान गर्न सजिलो पर्न जान्छ निश्चय नै। र यसलाई समाधान हेतु द्रुत गतिमा नै काम गर्नुहुनेछ सरकारले भन्ने हामी अपेक्षा साँच्छौँ।
र दार्जिलिङ आञ्चलिक कमिटीले आजको प्रस्तावहरूमा एक प्रस्ताव यस्ता लिएका छौँ कि प्रत्येक यस अञ्चलका प्रत्येक एमएलएहरूलाई, नवनिर्वाचित एमएलएहरूलाई बधाई दिँदै उहाँहरूको माध्यमद्वारा बङ्गाल सरकारलाई पनि उहाँहरूले दिनुभएको प्रतिश्रुति, जुन भोटको बेला दिनुभएको प्रतिश्रुति छ, तीमध्ये एउटा गहन समस्या चाहिँ पहाडवासीमा के छ भने पर्जापट्टाको कुरा छ। चियाबारी, कुइलेनबारी, वनबस्ती, डिआइफोन एरिया जस्ता ठाउँहरूमा युगौँदेखि बस्दै आएका, यहाँका पुस्तौँदेखि बस्दै आएका बासिन्दाहरूको आजसम्म आफ्नो चर्चाएर आएको जमिनको, आफू बसोबास गर्दै आएको घर घरेटीको कुनै कागजपत्र छैन र यसलाई पनि सरकारले आफ्नो मेनिफेस्टोमा दिएअनुसार, राखेअनुसार यो जुन पर्जापट्टाको कुरा छ यसलाई चाँडै नै पुरा गरिदिनु हुनेछ भन्ने हामी आशावादी छौँ। र यही कुरोलाई माध्यम राखेर हामी एमएलए साहेबहरूलाई माध्यम राखेर बङ्गाल सरकारलाई हामी यो हाम्रो एउटा लिखित स्मारक पत्र पनि हामी पेस गर्ने छौँ। र विशेष गरेर यस्ता थुप्रै समस्याहरू छ र आगामी दिनहरूमा सभा बस्दै हामी प्रत्येक समस्याहरूको समाधान हेतु सरकारसँग बसेर एउटा उहाँहरूलाई सरकारलाई अवगत गराउँदै जानेछौँ भन्ने हामी यहाँबाट कुरा राख्दछौँ। धन्यवाद।